दुईटा देशको बीचको वार्ताका निम्ति आफ्नो आधिकारिक प्रस्ताव तयार गर्ने गृहकार्यमा सरकार लागेको छ। त्यो बारेमा प्रधानमन्त्रीले आज पार्टीको बैठकलाई जानकारी पनि गराउनु भएको छ र अब त्यो आधिकारिक रूपमा प्रमाणहरूको सङ्कलन सहितको हाम्रो प्रस्ताव तयार हुने क्रम सँगसँगै भारतसँग यसबारेमा उचित कूटनीतिक संयन्त्रमा हाम्रो छलफल अगाडि बढाइनेछ। यसबारेमा भारत सरकारलाई हाम्रो दिल्ली स्थित भारतका हाम्रो राजदूत मार्फत ध्यानाकर्षण गराइसकिएको छ र छिटै हामी चाहिँ भारतसँग उचित संयन्त्र मार्फत वार्ताको प्रक्रिया अगाडि बढाउँछौँ र नेपालको सीमाको रक्षा गर्न, नेपालको अतिक्रमित भूभागलाई फिर्ता गर्न हाम्रो पार्टीको सरकार प्रतिबद्धता साथ अगाडि बढ्ने कुरा फेरि प्रष्ट पारिएको छ।